कुलमान घिसिङ जस्तो एउटा देशको एकदमै उज्यालो, उज्यालो मात्र होइन, हाम्रो होप पनि, हाम्रो आशा एउटा, यो देशमा राम्रो मान्छेले, एउटा मान्छेले पनि परिवर्तन ल्याउन सक्छ है भन्ने जुन भाव सञ्चार भइरहेको थियो, उहाँको लागि हामी आन्दोलन गरिरहेका छौँ नियमित रूपमा। उहाँ र एमसिसीको विरोध र कालापानीबाट इन्डियन सेना त्यहाँबाट हटाउनुपर्छ भन्ने हाम्रा यी तिनवटा मागहरू हामीले जोरदार रूपमा उठाइरहेका छौँ।
हामीले भर्खरै अस्ति प्रदेश नम्बर 1 विराटनगरबाट यो विरोध र्याली कुलमान घिसिङलाई नियुक्ति गर र एमसिसी खारेज गर भन्ने बारेमा एउटा मिटिङ चल्यो। यसलाई पूर्वमा पुलिस प्रशासनले फलो गरिरहेको छ। सशस्त्र लागेको सबै प्रहरीको फौजीहरू चारैतिर हामीलाई घेरा हालिसकेको, हामीलाई रोक्न भन्यो, हामीले मानेनौँ, जबरजस्ती कार्यक्रम गऱ्यौँ। पूर्वका सम्पूर्ण साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र म एउटा एज अ संयोजक, एज अ लिडर भएको नाताले मैले के भनेको थिएँ भने, साथी मैदान छोडेर नभाग, दुई चार लट्ठी खाँदैमा केही हुँदैन। यदि तपाईँहरूलाई कसैले हान्यो, गोली हान्यो भनेदेखि पहिला म आफ्नो छाती थाप्छु। एसपीसँग बसेर कुराकानी गरौँ र हामीले के भन्यो भने तपाईँले तुरुन्त अहिले छोड्नुपर्छ, तुरुन्त एक मिनट पनि, किनभने हाम्रा कार्यकर्ता भनेको राष्ट्रिय मुद्दामा देशको लागि लडेका युवाहरू, यसलाई तपाईँ थुन्न पाउनुहुन्न। यदि थुन्नुहुन्छ भने हामी जान्छौँ भित्र। र म र टिकाजी भित्र थुनेर हामीले कार्यकर्तालाई तुरुन्त बाहिर निकाल्यौँ। र पछि याक्थुङवासीहरूले एउटा हौसला के थियो भनेदेखि पुण्य सरको जहाँ अप्ठ्यारो छ त्यही ठाउँमा गएर गर्ने, हामीले चाहिँ यही अखडामै गएर अब चाहिँ कार्यक्रम गर्ने भनेर महेन्द्रको शालिगमाथि चढेर हामीले कार्यक्रम गऱ्यौँ। राति 12-1 बजे जति बजे चाहिँ ब्लड चाहियो, मेडिकलमा पैसा पुगेन, केही पुगेन भने हाम्रो सचेत नेपाली पार्टीले गर्नेछ, तपाईँले पछाडि हट्नु हुँदैन। हामीले एक एक सय रुपियाँ उठाएर भए पनि त्यो बिरामीलाई हामी मर्न दिँदैनौँ। हामीले डराउनु हुँदैन, मैदानमा उत्रिनुपर्छ। मैदानमा नउत्रिकन यो रिजल्ट आउनेवाला छैन, होइन?
नेपाली सेनालाई शक्तिशाली बनाऊ। इन्डियन दलाल मुर्दाबाद। इन्डियन सेना कालापानी चोर।
होनहार देशको कुलमान घिसिङ जस्तो एउटा देशको एकदमै उज्यालो, उज्यालो मात्र होइन, हाम्रो होप पनि, हाम्रो आशा एउटा, यो देशमा राम्रो मान्छेले, एउटा मान्छेले पनि परिवर्तन ल्याउन सक्छ है भन्ने जुन भाव सञ्चार भइरहेको थियो, उहाँको लागि हामी आन्दोलन गरिरहेका छौँ नियमित रूपमा। उहाँ र एमसिसीको विरोध र कालापानीबाट इन्डियन सेना त्यहाँबाट हटाउनुपर्छ भन्ने हाम्रा यी तिनवटा मागहरू हामीले जोरदार रूपमा उठाइरहेका छौँ। त्यसको सिलसिलामा हाम्रा साथीहरूलाई विराटनगरमा र यहाँ पनि निकै नै यो सरकारले दमन गरेको अवस्था छ। यो दमन गरेको अवस्थामा हामीले यति हुँदाहुँदै पनि निकै किसिमका कार्यक्रमहरू गऱ्यौँ र हामीलाई एकदमै दमन गरियो, काठमाडौँमा पनि गरियो र विराटनगरमा पनि गरियो। र यसलाई हामी अब कसरी अगाडि बढाउने, कसरी यो देशलाई राम्रा मान्छेहरूलाई उत्साहित गर्नको लागि र यो देशमै राम्रो मानिसहरूको सत्ता स्थापित गर्नको लागि कसरी अगाडि बढ्ने भनेर हामी खटिरहेकै छौँ। र आज हाम्रो यो अवसरमा हाम्रो प्रदेश 1 का संयोजक गजेन्द्र चौधरी सर पनि आउनुभएको छ। उहाँलाई म आज, उहाँले हाम्रो अहिले जुन पार्टी, हाम्रो सचेत नेपाली पार्टीले जुन रूपमा टु गियरमा हामी जन्मियौँ, जन्मिसकेपछि हामी फर्स्ट गियरमा आयौँ, फर्स्ट गियरमा हामी अलिअलि मुभ गऱ्यौँ, मुभ गरेर हामी टु गियरमा हामी हिँड्दै थियौँ। उहाँले 81 यसलाई प्रदेश 1बाट यसलाई 3 गियरमा लिएर अगाडि बढाउन थाल्नु भएको छ। यो हाम्रो लागि अत्यन्तै गौरवको कुरा भइरहेको छ र यस्तै उहाँ जस्ता संयोजक र उहाँ जस्ता व्यक्तित्वहरू हामीले अब जोड्दै जानेछौँ र भोलिका दिनमा यो एकदमै यसरी हामीले 7जना मान्छे, एकजना मान्छे कुलमान घिसिङले यति परिवर्तन गर्न सक्नुहुन्छ भने एकजना हाम्रो संयोजकले पनि धेरै परिवर्तन गर्न सक्नुहुन्छ। 4जना हामीलाई, 7जना एकदम गजेन्द्र सर जस्ता, उहाँभन्दा 19 भए पनि हुन्छ, 20को 19 भए पनि हुन्छ, उहाँ जतिका संयोजक हामीले 7जना र 77 जिल्लामा अब चाँडै नै हामी 77जना त्यस्तो किसिमको संयोजकहरू तयार गर्नेछौँ, जसले वास्तवमा यो गाडीलाई, सचेत नेपालीको गाडी, जसमा यो गाडीलाई हामीले मर्सिडिज गाडी भन्ने गरेका छौँ। अहिले थोत्रा ट्रकहरूले यो देश हाँकिरहेका छन्, ती ट्रकहरूलाई उछिनेर यो देशको विकास गर्ने यो कुरामा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसकारण यो मर्सिडिज गाडी चलाउनको लागि ड्राइभर पनि हामीलाई त्यस्तै किसिमको चाहिन्छ र यात्रीहरू पनि त्यही सोचको चाहिन्छ भन्ने हामीलाई विश्वास छ। र गजेन्द्र सरलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्छु। उहाँलाई हामी सम्मान पनि एउटा गर्न चाहन्छौँ र यो खादा ओढाएर हामीले उहाँको सम्मान गरेका छौँ र यो हाम्रो गाडीलाई, यो मर्सिडिज गाडी उहाँले स्पिडमा कुदाउने जुन प्रयास गर्नुभएको छ, त्यसको लागि म उहाँहरूलाई एकदमै धन्यवाद दिँदै आफ्ना केही कुराहरू राखिदिनको लागि पनि त्यहीँबाट हार्दिक अनुरोध गर्छु।
धन्यवाद पुण्य सर। र यहाँ जम्मा हुनुभएका केन्द्रीय कार्यालयमा जम्मा हुनुका सम्पूर्ण साथीहरूलाई, योद्धाहरूलाई प्रदेश नम्बर 1 को तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज ज्यादै म हर्षित छु किनभने केन्द्रीय कार्यालयमा आएर यसरी पहिलोचोटि सम्मान पाएकोमा र हाम्रो गतिविधिको बारेमा केही कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले भर्खरै अस्ति प्रदेश नम्बर 1 विराटनगरबाट यो विरोध र्याली कुलमान घिसिङलाई नियुक्ति गर र एमसिसी खारेज गर भन्ने बारेमा एउटा मिटिङ चल्यो है। त्यहाँ साथीहरूलाई मैले इन्भाइट गरेँ। इन्भाइट गरिसकेपछि त्यहाँका साथीहरूले के भन्नुभयो भने एउटा राम्रो स्ट्राटेजी बनाउनुपर्छ, किनभने हामीलाई पूर्वमा पुलिस प्रशासनले फलो गरिरहेको छ र त्यो दिन पनि हामी कार्यक्रम गर्ने कि नगर्ने भन्ने खालको कुराहरू भयो, किनभने बिहानदेखि नै एकदम झरी भइरहेको थियो, बारिस भइरहेको थियो र त्यो अवस्थामा चाहिँ हामीले एउटा कस्तो खालको रणनीति अपनायौँ भनेदेखि हामीले मिटिङ गर्ने ठाउँ नै प्रहरीलाई जानकारी नदिने भन्ने खालको एउटा हामीमा स्ट्राटेजी भयो र हामीले मिटिङको भेन्यू चेन्ज गऱ्यौँ र ब्यानरहरू एकदम रेडी पोजिसनमा राख्यौँ। राखिसकेपछि हामीलाई थाहा थियो हामीले जहाँबाट सुरु गर्छौँ त्यहीँ हामीलाई एरेस्ट गर्छ भनेर चाहिँ थाहा थियो। हामीले यस्तो खालको रणनीति तयार गऱ्यौँ, ब्यानरहरू रेडी पोजिसनमा राख्यौँ, बाइक र्याली थियो, अगाडि सिटी सफारीहरू लै नै राखेका थियौँ र त्यस पछाडि बाइकमा चाहिँ ठ्याक्क पानी रोकिँदा बित्तिकै ठ्याक्क बस्ने र बजारको परिक्रमा सुरु गरिदिइहाल्ने माइकिङ गरेर भन्ने कुरा भयो। ठ्याक्क हामीले लगभग 2 बजेर त्यस्तै 30-35 मिनटमा हामी त्यहाँबाट चढ्यौँ, बाइक स्टार्ट गऱ्यौँ, स्टार्ट गरेर नारा गऱ्यौँ र हाम्रो पछाडि दुईवटा भ्यान आइरहेको थियो। पुरै विराटनगर कम्प्लिट नहुन्जेल हामीले त्यो कार्यक्रम टुङ्ग्याएनौँ। एउटा बिजुली अफिस भन्ने ठाउँमा हामीलाई घेरियो, प्रहरीको एउटा जमातले घेऱ्यो र त्यहाँबाट पनि जबरजस्ती म अगाडि थिएँ, हाम्रो याक्थुम बाजी हुनुहुन्थ्यो, टिका सर हाम्रो लिडर हुनुहुन्थ्यो, 1 नम्बर प्रदेशको प्रवक्ता, उहाँहरूलाई लिएर हामी महेन्द्र चोक, जहाँ चाहिँ अब पहिला एउटा आन्दोलन चोकै भनेर चिनिन्छ, त्यहाँ नेकपा माओवादी र काङ्ग्रेसहरूले चाहिँ त्यहाँ अड्डा जमाएर बस्थे। र ममा एउटा घमण्ड भन्नुहोस् र एउटा हौसला के थियो भनेदेखि पुण्य सरको, जहाँ अप्ठ्यारो छ त्यही ठाउँमा गएर गर्ने, हामीले चाहिँ यही अखडामै गएर अब चाहिँ कार्यक्रम गर्ने भनेर महेन्द्रको शालिगमाथि चढेर हामीले कार्यक्रम गऱ्यौँ। र हामीले हेरिरहेका थियौँ तीनवटा होइन सशस्त्र लागेका सबै प्रहरीको फौजीहरू चारैतिर हामीलाई घेरा हालिसकेको थियो। हामीलाई रोक्न भन्यो, हामीले मानेनौँ, जबरजस्ती कार्यक्रम गऱ्यौँ। पूर्वका सम्पूर्ण साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। स्पेसल हाम्रो यो नवनिर्माण सेनाका केही साथीहरू पनि छन् होइन, जुन हामीले निर्माण गरेका छौँ, उहाँलाई राखेर कार्यक्रम सक्यौँ। सकेर फेरि हामीले जय जय गर्दै नाराका साथ फर्केर विसर्जन गर्ने ठाउँमा आइपुग्दाखेरि त्यहाँ एकजना प्रहरी अधिकृत इन्सपेक्टर विकास राईले चाहिँ मलाई जानकारी गराउनु भयो, अब हामी एरेस्ट गर्छौँ भनेर। हाम्रो साथीहरू प्रहरीसँग एकदम, तपाईँ हजुरले पनि भिडियोमा हेर्नुभयो होला, कति भिडियो हामीले गराउन पाएनौँ किनभने हाम्रो क्यामेरा खोसियो र साथीहरूलाई लछार पछार भयो, हामी भागेनौँ। तर पूर्वमा एउटा गर्व गर्ने ठाउँ के छ भनेदेखि त्यहाँका जुन होनहार साथीहरू छन् उहाँहरूले हामीले यहाँको पुलिस प्रशासनलाई बुझेका छौँ, हामीलाई थाहा छ हामीलाई गोली हान्न सक्दैन, मैले भनेको थिएँ। र म एउटा एज अ संयोजक, एज अ लिडर भएको नाताले मैले के भनेको थिएँ भने साथी मैदान छोडेर नभाग, दुई चार लट्ठी खाँदैमा केही हुँदैन, यदि तपाईँहरूलाई कसैले हान गोली हान्यो भनेदेखि पहिला म आफ्नो छाती थाप्छु होइन, म चौधरीको छोरा भएर पनि म डराउँदिनँ, तपाईँले यो नसोच्नुहोस्। म यदि अगाडि नै कोही यदि गोली तेर्सायो लट्ठी तेर्सायो भने यदि लाठी हान भने म ढाड थपाउँला, गोली हान भने म छाती थापौँला, तपाईँहरू मैदान छोडेर नभाग्नुहोस्। र यो सन्देश म काठमाडौँको टिमलाई पनि दिन चाहन्छु। र मलाई अलिकति भन्न अप्ठ्यारो पनि लागेको छ, हजुरहरूले गरेको आन्दोलन एकदम सान्दर्भिक छ, राम्रो पनि छ, सबै कुरा राम्रो। मलाई दुःख कहाँनिर लाग्यो भने हामीले हजुरहरूले गरेको भिडियो लगभग हामीले 30-40 वटा स्टेपबाट हेऱ्यौँ, पूर्वका साथीले एकै ठाउँ बसेर त्यसलाई हामीले त्यो एलसिडीमा पनि हेऱ्यौँ। तर त्यहाँ अलिकति दुःख के लाग्यो भने अब हाम्रो राष्ट्रिय संयोजक पुण्य सर हुँदाखेरि उहाँले जय जय गरेको उहाँ मात्रै देख्यो क्या, अरू साथीहरूलाई हामीले भिडियोमा त्यति देख्न पाएनौँ र साथीहरूले दुःख पनि प्रकट गरे। आज मलाई अलिकति अप्ठ्यारो पनि लागेको छ तपाईँहरूको बारेमा कमेन्ट गर्दाखेरि, त्यसो नगरौँ, हामीलाई कन्फर्म थाहा छ गोली हान्न सक्दैन, यो मुद्दा यो होइन होइन, उसले गोली हान्ने खालको कुनै पनि त्यस्तो हामीले काम गरेका छैन। हाम्रो बौद्धिक लडाइँ हो, विचारको लडाइँ हो, हामीले विचारद्वारा उनीहरूलाई परास्त गर्नुपर्छ। यदि संयोजक हुनुहुन्छ भने एटलिस्ट त्यहाँनिर होइन, हामीले उसको पनि हेऱ्यौँ, मैले उहाँलाई सेयर पनि गरेको थिएँ हाम्रो हेमराज थापाले जुन बोलेको होइन, त्यो अर्को एकजना पिएचडी स्कलर जहिले पनि भन्नुहुन्छ, एकजना गौतम हुनुहुन्छ, म नाम लिँदिनँ, हजुरहरूलाई थाहा छ, उसको देखिरहेको थिएँ। हामीलाई थाहा छ त्यस्तो भाड्ने टिमहरू विराटनगरमा पनि थिए, हामीलाई नै फलो गर्दै आएको थियो। तर हामी अडिग भएर सम्पूर्ण लिडरहरू एकै ठाउँ थियौँ, जसले गर्दा पुलिसले पनि सोच्न बाध्य हो। र जब प्रहरीले पक्रेर लग्यो हाम्रो साथीहरूलाई लछार पछार गर्दै राष्ट्रिय झन्डा च्यातियो, त्यतिखेर म र टिकाजी हाम्रो प्रवक्ता हामी गयौँ, सँगसँगै गयौँ। मैले पनि साथीहरू नभाग, अब यो गाडी सँगसँगै जाने हो, पुलिसको गाडी अघि अघि, हाम्रो चारैतिर हाम्रो सेनाले घेरे जस्तो प्रहरीले हामी जिप्रका भित्रै जबरजस्ती गएका हौँ। र पूर्वको साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, मलाई साथ दिनुभयो। हामी भित्रै गयौँ, एसपीसँग बसेर कुराकानी गऱ्यौँ र हामीले के भन्यौँ भने तपाईँले तुरुन्त अहिले छोड्नुपर्छ, तुरुन्त एक मिनट पनि, किनभने हाम्रा कार्यकर्ता भनेको राष्ट्रिय मुद्दामा देशको लागि लडेका युवाहरू हुन्, यसलाई तपाईँ थुन्न पाउनुहुन्न, यदि थुन्नुहुन्छ भने हामी जान्छौँ मित्र। र म र टिकाजी भित्र थुनेर हामीले कार्यकर्तालाई तुरुन्त बाहिर निकाल्यौँ। र पछि याक्थुम्बाजीहरूले, हाम्रो भक्त याक्थुम्बा धरानबाट हुनुहुन्थ्यो, मैले उहाँलाई पनि इन्भाइट गरेका थिएँ र उहाँले साँची बसेर एउटा विधि पुर्याएर हामी निक्लेका थियौँ। र अहिले म हजुरलाई अलिकति के इन्फर्मेसन गर्न चाहन्छु भने, इन्फर्म गर्न चाहन्छु भने हामी यो जुट्ने क्रममै छौँ है। अब सबैजनाले, मैले आजभन्दा 5 महिना अगाडि पुण्य सरको जब भिडियो हेरेँ राति 12 बजे, मैले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ र मैले आफ्नो मोबाइल नम्बर हालेँ। जब मोबाइल नम्बर हालेँ उहाँलाई मैले रिक्वेस्ट गरेँ, एकचोटि बोल्न सकिन्छ सर भन्दा उहाँले रिप्लाई गर्नु भएन। अब उहाँले फेसबुकमा पछि कुराकानीको आधारमा मैले थाहा पाएँ, उहाँले अब केटाकेटी नै मान्छे रहेछ, पछि कुरा गरौँला भन्ने खालको सोचहरू बनाउनु भएको थियो। पछि गएर 2 दिन पछाडि हाम्रो कुराकानी भयो। कुराकानी भइसकेपछि म लगभग एक हप्ता राम्ररी सुत्न सकिनँ। उहाँको भिडियो प्रत्येक दिन म एउटा दुईवटा हेर्ने गरिरहेको थिएँ। ममा यति एक्साइटमेन्ट भएको थियो कि मैले उहाँलाई कहिले भेटौँ र यसको सङ्गठन विस्तार कसरी गरौँ। र आज मलाई खुसी पनि लागेको छ होइन, अब केन्द्रमा पनि बोर्ड टाँगिवरी एउटा लिगल रूपमै कार्यालय चाहिँ सञ्चालन भएको रहेछ। र मलाई यहाँ आएपछि अलिकति आफूलाई पनि प्राउड फिल के भयो भने यो केन्द्रभन्दा पनि हामी एक स्टेप पूर्व चाहिँ अगाडि नै रहेछौँ। किनभने हामीले त यो काम त 2 महिना अगाडि नै गऱ्यौँ होइन, आज दोस्रो महिनाको हामी भाडा तिर्दैछौँ घरधनीलाई। र घरधनी पनि हाम्रो एकदम होनहार आमोद कुमार सिंह, उहाँलाई म यहाँबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँले हजुरलाई त्यहाँको वस्तुगत स्थिति हेऱ्यो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यहाँ एकजना नेकपा माओवादीको लगभग केन्द्रीय स्तरको एकजना महिला हुनुहुन्छ, जसले चाहिँ उहाँले सभासदै हुनुहुन्छ, उहाँ बस्नुभएको छ छेउमा। त्यो छेउमा बस्दा पनि हामीलाई लागेको थियो उहाँले अब यो घर दिनुहुन्न होला, किनभने विराटनगरको अब शहीद रङ्गशाला भनेको चाहिँ यस्तो बिजी ठाउँ हो, त्यहाँ हजुरले रुम पाउनुहुन्न है, त्यहाँ खोज्दा पनि पाइन्न। हामीले त्यहाँ कसरी जित्यौँ भने जबरजस्ती भए पनि त्यो रुम लिएर छोड्यौँ र त्यहाँको माहौल एक किसिमको भयो, किनभने हरेक आन्दोलनहरू विराटनगर रङ्गशालाबाटै सुरु हुने गर्दछ। त्यहाँ अहिले हाम्रो एकदम गर्वको साथ तपाईँ जान सक्नुहुन्छ। हामीले पनि राम्रो डेकोरेसन गरेर अफिस गरेका छौँ। र मैले यो अफिस किन पनि खोलेँ भने अलिकति म हजुरलाई समय लिन चाहन्छु, किन सम्पूर्ण व्यक्तिहरू जो पनि मसँग जोड्नुहुन्थ्यो, डक्टर होइन, नोबेलका डक्टरहरू भयो, न्युरोको हाम्रो टिका सर आफै न्युरो हेल्थ कलेजको डाइरेक्टर हुनुहुन्छ, आउनुहुन्थ्यो। तपाईँहरूको कुनै कार्यालय छैन, यसरी यो रङ्गशालामा बसेर, पेटीमा बसेर, चिया पसलमा बसेर यो कति दिन यसरी चल्छ? मलाई त्यसले अलिकति टच हानिरहेको थियो दिमागमा। मैले के सोचेँ भने होइन, अब कार्यालय खोल्नुपर्छ। सरसँग मैले अनुमति लिएँ है, लिएसकेपछि हामीले घर खोज्न सुरु गऱ्यौँ। हाम्रो टिम त्यहाँ राम्रो छ, हामी रात दिन काम गरिरहेका छौँ। कहिलेकाहीँ हाम्रो छवि सरसँग पनि मेरो कुरा हुन्छ, कहिलेकाहीँ सर रिसाउन पनि हुन्छ मैले फोन उठाइनँ भने, किनभने 12-1 बजे रातिसम्म पनि म काम गरिरहेकै हुन्छु, किनभने यो सङ्गठन विस्तारमै लागिरहेको छ। कहिले धरान, कहिले इनरुवा, कहिले झापा होइन, धनकुटासम्म, भेडेटारसम्म। अहिले हाम्रो यहाँ उदयपुरको पनि साथीहरू म एक राज्यलाई दिइरहेको छु अनलाइन मार्फत। त यसरी हामीले विस्तार गरिरहेछौँ होइन। डाक्टर महेशलाई पनि मैले रात दिन घचघच्याएर उहाँसँग जोड्न पुगेको हो। र अहिले म यहाँबाट के भन्न चाहन्छु भने अब कुनै पनि आन्दोलन हुन्छ, हामीलाई थाहा छ, हामीलाई कसैले गोली ठोक्न सक्दैन। यदि उसले एक गोली ठोक्नको लागि 1 करोडचोटि यहाँको नेताले, यहाँको प्रशासनले सोच्नुपर्छ। साथी हो, हजुर हामीले डराउनु हुँदैन, मैदानमा उत्रिनुपर्छ। मैदानमा नउत्रिकन यो रिजल्ट आउनेवाला छैन होइन। अब कति साथीहरू अहिले पनि हाम्रो छवि सर र मेरो पनि अहिले कुरा भयो, कति मान्छेहरू अवधारणा पत्र सिद्धान्तको बारेमा कुरा गर्नुहुन्छ, तर जो धेरै कुरा गर्छ त्यसले केही पनि काम गर्दैन। मलाई थाहा छ, किनभने म पनि धरानमा एकजना पिएचडी स्कलरसँग पनि भेटेँ।
होइन, घोपा अगाडि भेटेँ, उहाँलाई मैले पर्सनल भेट्न गएको थिएँ यो राजनैतिक कुरा लिएर। उहाँ धेरै पढेको विद्वान हुनुहुँदो रहेछ, उहाँले एक हप्ता पढ्नुभयो। मैले त्यसलाई स्क्यानिङ गरेर होइन हाम्रो टिका प्रवक्ताजीसँग लिएपछि उहाँलाई थमाएपछि उहाँले फेरि अर्को पार्टीको दुईवटा राखेर हेरिसकेपछि उहाँले के भन्नु भने, सर यो अवधारणा तपाईँको जसरी लियो फेरि अर्को तेस्रो पार्टीको पनि आउँदैछ मलाई। मैले भने सर तपाईँ सर्वमान्य हुनुहुँदो रहेछ, तपाईँलाई टाइम लाग्छ, तपाईँले अस्ति मिटिङमा जम्मा गर्नुभएको जुन लिस्ट थियो, नेम लिस्ट, त्यो चाहिँ मलाई दिनु, यदि हजुर मेरो साथी हो भने पनि म त्यो लिस्ट दिन्छु भन्नुभयो। मैले उहाँको टिमको सबैलाई जोडाइसकेँ टिम, होइन सर अब तपाईँ लास्टमा हुनुभयो, तपाईँलाई म धरानमा चाहिँ एउटा राम्रो सक्रिय सदस्यमा राख्छु, त्यसो भनेर कहाँ हुन्छ भन्नुभयो। त्यो म त पहिल्यै तपाईँलाई मैले पो दिएको त मान्छे त, म पढ्दै पो छु त म। सर हुन्छ अब त्यसरी गरौँ। अनि मैले यसो विचार गरेँ, धेरै पढे लेखेको यो पिएचडी स्कोलर यो भन्छ, यसको काम छैन। हामीलाई देश परिवर्तन होइन भएको हामी यदि वास्तवमै हेर्न चाहन्छौँ भनेदेखि हामीले काम गर्नुपर्छ, एक्सनमा आउनुपर्छ। यदि मैदानमा उत्रेको छ भने हाम्रो सचेत नेपालीले हामीलाई थाहा छ, हामीलाई कम्प्लिट थाहा छ, कसैले हामीलाई गोली चलाउन सक्दैन होइन, एक दुई लट्ठी खानुपर्छ, आन्दोलनमा त्यो डराउनु हुँदैन। र यही सन्देशका साथ अब काठमाडौँ सम्पूर्ण टिम र केन्द्रीय टिमलाई स्पेसल हाम्रो जगजित सर, पुण्य सर, जस्मिन म्याम होइन, हाम्रो बिके सिंह सर, हाम्रो ओमप्रकाश सरसँग मेरो एकदम कनेक्ट भइरहेछ। कहिलेकाहीँ हाम्रो एकराज भाइसँग पनि लिङ्क हुन्छ, दुर्गा सरसँग पनि मेरो कुरा भइरहेको छ होइन, हामीले कसरी काम गरिरहेछौँ। यसरी नै हातेमालो गर्दै 77 जिल्लामा हामीले सङ्गठन विस्तार गरौँ र एकअर्कालाई एकदमै अहिले त मैले कसरी सामाजिक काम पनि गर्ने गरेको छु भने यदि भोजपुर, खोटाङ, दिक्तेल, सङ्खुवासभा कहीँबाट पनि विराटनगरको अलिकति ठुलो अस्पताल भनेको नोबेल हस्पिटल हो, नोबेल टिचिङ हस्पिटल। मैले के भन्ने गरेको छु भने राति 12-1 बजे जति बजे चाहिँ ब्लड चाहियो, मेडिकलमा पैसा पुगेन, केही पुगेन भने हाम्रो सचेत नेपाली पार्टीले गर्नेछ, तपाईँले पछाडि हट्नु हुँदैन। हामीले 100 रुपियाँ उठाएर भए पनि त्यो बिरामीलाई हामी मर्न दिँदैनौँ। अस्ति भर्खरै टिका जिरोमा 1 बजे राति पहाडबाट ल्याएको बिरामीलाई भेट्न गयौँ। हामी आफैले पनि त्यहाँ गएर डक्टरलाई भन्यौँ, रातारात फोन भयो, उहाँसँग पनि डक्टरको धेरै लिङ्क छ। यहाँ आउनुभन्दा अगाडि मैले नोबेलका 3जना डक्टरहरूसँग बसेर मिटिङ गरेँ यही पार्टीको विषयलाई लिएर। र त्यहाँको प्रशासकीय अधिकृत हुन्छ नारायण दाहाल, उहाँसँग पनि मेरो त्यो नोबेल हस्पिटलको राम्रो छ होइन। अरूको हाम्रो बौद्धिक विचारधाराको व्यक्ति हुनुहुन्छ दीपक कुमार राई, सुनसरीबाट हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हाम्रो यो पार्टीमा अहिले अब आउनुभएको छ, उहाँले सङ्गठन विस्तार गरिराख्नु भएको छ। यसरी नै हामी देशभरि फैलाउँ। अहिले हामीले अर्को पनि रुल्स के बनाएको छौँ भनेदेखि हामीले एक्टिभ कसरी हुनु पर्यो भने हरेक व्यक्तिले 5जना चाहिँ व्यक्ति सिफारिस गर्नुपर्छ है। किनभनेदेखि म के भन्छु भने जसले पनि आफूलाई म लिडर हुँ, लिडर हुँ, अनि अझ एकजना व्यक्तिले तिनीहरूकै कहाँबाट आउनु, यो गजेन्द्र चौधरीले कति मान्छे चिनेको रहेछ भन्दै हुनुहुन्थ्यो उहाँले। म के भन्छु भने यदि तपाईँले 5जना पनि तपाईँले यो सचेत नेपालीमा यो यसको पुण्य सरको भिडियो देखाएर ल्याउन सक्नुहुन्न भने तपाईँ लिडर होइन। तपाईँले आफूले कन्फर्म गर्नुहोस्, तपाईँ लिडर होइन। तपाईँले जुन यदि तपाईँ लिडर हो भने कमसेकम तपाईँलाई 5जनाले पत्याउनु पर्यो। अहिले हामीले पूर्वमा त्यो सिस्टम गरेको छौँ। एकजना भाइ हुनुहुन्छ, अहिले म नाम लिँदिनँ, उहाँले भन्नुभयो म विराटनगरको नेतृत्व म लिन चाहन्छु। अहिले हामीले मोरङको गरेका छैनौँ, हामी एकदम वेट गरिरहेका छौँ, बौद्धिक मान्छेहरू अझै आउन दिउँ। किनभने जब हाम्रो पार्टीको कोही लिडर मोरङबाट नेतृत्व गर्छ भने अरू पार्टीका लिडरहरूसँग टेबल ठोकेर वार्ता गर्न सक्ने, कुराकानी गर्न सक्ने लिडर हामीलाई चाहिएको। हामीलाई यसो चिरिचट्ट बनाएर हिँडेर यो पर्फ्युम लाउने मान्छे चाहिएको होइन। हामीलाई टेबल ठोकेर अरू पार्टीको मान्छेसँग विधि विधान र अहिलेको नियम सिस्टमलाई कसरी खारेज गर्न सकिन्छ, अहिले हामीले नयाँ के दिन सक्छौँ, त्यो दिन सक्ने मान्छेको हामी खोजीमा छौँ। त्यही भएर टिका सरलाई मैले भने केही दिन पर्ख्यौँ, अहिले हतारिएर कोही मान्छेलाई नराखौँ, यस्तो मान्छे खोजौँ जसले यो, किनभने कोइरालाहरूले तिनजना दाजुभाइ नै प्रधानमन्त्री बसेको ठाउँ हो, हामीलाई त्यो चुनौती पनि छ। त्यस्तो व्यक्तित्वहरूलाई हाम्रो लिडर्सहरूले टेबल ठोकेर उम्ला उठाएर कुरा गर्न सक्ने हैसियत भएको लिडरको हामी खोजीछौँ, हामी निकाल्छौँ अलिक दिनमा होइन। र हजुरहरूलाई यहाँबाट म 1 नम्बर प्रदेशबाट के सन्देश दिन चाहन्छु भने अब कुनै पनि कार्यक्रम गर्दा एकअर्कामा कोअर्डिनेट गरौँ हामी। हजुरहरूले हजुरहरूको दिमागमा नयाँ आइडियोलोजी के छ त्यो सेयर गर्नु होला, हामीसँग भएको कुरा हामी सेयर गर्छौँ र हामी अलिकति सङ्गठन कसरी विस्तार गर्दै आर्थिक रूपले हामी कसरी सबल हुन सक्छौँ। अहिले हामीले नयाँ कुरा पनि ल्याएका छौँ, सरलाई अस्ति हामीले दिइसकेका छौँ। हामीले के सोच्यौँ भने अब हाम्रो सचेत नेपालीमा जुट्ने धेरै मान्छेहरू बेरोजगार छ, है। विराटनगरमा हाम्रो ठाउँमा मात्रै हामीले हेरौँ कति हेक्टर जमिनहरू यसरी नै प्लेन भएर खेती नभएको अवस्था छ। र हामीले अब चाँडै नै यो बारेमा छलफल गर्दैछौँ। अब कोही मान्छे अस्ट्रेलियामा छ, 1 बिघा जमिन किन्यो होइन, महानगरपालिकाभित्रै कसैले 10 कट्ठा किन्यो, कसैले 1 कट्ठा किन्यो, यसो गर्दा गर्दै हेक्टर सैकडौँ हेक्टर जमिन चाहिँ प्लेन रहेछ। अब आउने दिनमा जुन जमिन चाहिँ 10 वर्षदेखि जोत खन केही भएको छैन, त्यसलाई समन्वय गरेर त्यस्ता हामीले अब कृषि क्रान्ति पनि गर्नुपर्ने अवस्था आएको छ। टिका सर हाम्रो उहाँहरूको कुरा भइरहेछ, त्यो जमिन त्यहाँ समन्वय गरेर हामीले खेती गरेर देशको लागि हामी खर्च गर्ने हाम्रो योजना छ। र यो योजना चाहिँ पुरै अल नेपालभरि लागू हुनुपर्छ होइन। किनभने कसैले अहिले के छ, भूमाफियाहरूले जग्गा किन्यो, टुक्रा टुक्रा भएर वा खण्डित गरेर बेच्यो, बेचिसकेपछि त्यो जमिनमा कुनै पनि अन्न उब्जनी केही पनि हुँदैन है। हामीले आर्थिक रूपमा वास्तवमा सचेत नेपालीले कहाँ कहाँ सचेत हुँदो रहेछ त, मान्छेलाई हामीले कुराले मात्रै होइन व्यवहारले पनि गरेर देखाउने हो। त यो कृषि क्रान्तिमा हजुरहरू सम्पूर्णले होइन यसलाई एउटा छलफलको विषय बनाउँ, यसलाई अहिले पर्टिकुलर यही नै भनेर नगरौँ। र अहिले हाम्रो सरले पनि एउटा हेडलाइन पठाइदिनु भएको छ, सर्वपहिचानवाद नागरिक समाज हुँदै होइन, हाम्रो समतावाद जहाँ खुसी सर्वोपरि छ। मैले एउटा फोटो पनि कार्यालय अगाडि लगाइसकेको छु र एउटा बाहिर एउटा भित्र छ। र यसलाई मैले आफ्नो पोस्टबाट होइन सचेत नेपाली प्रदेश 1को पेजबाट पनि सबैलाई ट्याग र पोस्ट गरिसकेको छ। यसलाई एकदमै हामीले भाइरल बनाउँ, जसको कारणले मान्छेले एउटा लाइनमा सचेत नेपाली के हो भन्ने बुझ्न सकोस् होइन, म्यासेज पाउन सकोस्। र यो लाइन एकदम राम्रो छ। अघि उहाँ देउवा सरले पनि भन्नुभयो यो लाइनमा अलिकति दम छ। र हामीले पूर्वमा अहिले हामी अब खोटाङतिर जान्छौँ होला, खोटाङ, भोजपुर, दिक्तेल लगायतका ठाउँहरूमा हामी जान्छौँ। त्यही भएर आज म बिहान 5 बजेदेखि यो सचेत नेपाली पार्टीको ड्युटीमा छु। 5 बजे म सातो बाटो गएँ, त्यहाँ हाम्रो अञ्जना राई र अर्को हुनुहुन्थ्यो पुष्पा लामा, उहाँहरूसँग भेटघाट छलफल भयो। त्यस पछाडि सिधै म उहाँ सुन्दरी जल गएँ, हाम्रो उहाँ संयोग तामाङ भाइलाई भेट्न, उहाँसँग मेरो धेरै कुरा भयो। अनि जब विके सरले भन्नुभयो अलिकति खोटाङ जिल्ला चाहिँ अलिकति क्रिटिकल छ, त्यहाँ चाहिँ अलिक जातिवादी कुराहरू धेरै हुन्छ भनिसकेपछि पहिला अब सङ्गठन विस्तार गरौँ भनेर एक्सनमा जाउँ। अरू पनि मैले त्यहाँ ब्ल्याक बेल्टहरू खेलकुदका साथीहरू जो माओवादी र काङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँहरूलाई ल्याइसकेको छ। अब उहाँ हाम्रो जुन उहाँ जानुहुन्छ, उहाँ टिम खडा हुन्छ, उहाँले गर्दा त्यो भूमिका बाँध्नुहुन्छ अनि हामी दुई चारजना जान्छौँ, हामी रियाक्सन हेर्छौँ होइन। अब हाम्रो सरले भने जस्तै त्यस्तो डर मान्नुपर्ने त केही पनि आवश्यकता छैन होइन। आज सबैसँग दुईवटा हात र दुईवटा खुट्टा भगवान्ले दिएको छ होइन, हामी पनि लड्न सक्छौँ, लडाउन पनि सक्छौँ, लड्न पनि सक्छौँ, यसमा दुई मत छैन होइन। हाम्रो पूर्वमा पनि नवनिर्माण सेना लगभग 25-30 जना ब्ल्याक बेल्टहरू रेडी भइसकेको छ। हामीले त अझै प्र्याक्टिकल रूपमा हजुरलाई अहिले भन्ने हो भनेदेखि यत्रो 2.5 फिटे गिनिया बाँसको लट्ठी जुन तराईमा पाइने एकदम बलियो, हतियार बोक्न पाइँदैन, हामी कसैलाई चलाउँदैनौँ, कसैलाई हिर्काउने हाम्रो योजना छैन। तर हाम्रो लिडर्स, हाम्रो पार्टी कार्यालय र हाम्रा कार्यकर्तालाई जहाँ धराप पर्छ त्यतिखेर हामी हात पनि बाँधेर बस्दैनौँ। प्रतिक्रिया हामी कसरी दिन्छौँ, आगोले पोलेको घाउ आगोमै सेकाएर हामी ठिक गर्छौँ। मैले त्यहाँ विराटनगर प्रहरीलाई पनि स्टेजबाट पनि भने, यदि तपाईँले एकजना हाम्रो कार्यकर्ताले पनि अलिकति संयमता अप्नाउनु भएन, अहिले लडाइँ नै जस्तो भयो त्यो माहौल भयो, तर अब त्यस्तो हुँदैन, किनभने हामी सचेत नेपाली पार्टी अलिकति सचेत भएरै लाग्नुपर्छ। र अलिकति मैले धेरै समय लिएँ सरहरूलाई, र यति भन्दै मेरो सानो मन्तव्य म टुङ्ग्याउँछु। जय सचेत नेपाली।